ठिक छ सर।
तपाईँलाई पनि फ्रेममा लिएको। तपाईँ कताबाट हजुर?
ल धन्यवाद सर। म विद्यालयदेखि छिर्दैछु सर।
ए यहीँ हो तपाईँको?
यहाँ तल हो नि सर,
ए म त यही पो भनेर फेरि यो चाहिँ, ए यो चाहिँ बोर्डिङ है।
चाहिँ बोर्डिङ हो। आउनु न, त्यही गर्नु, भोलि चारजना आउनु नि त ल।
पनि उपस्थिति भइदिनु भयो। मभन्दा पनि बसन्त धेरै खुसी छ है।
ल ल
मेरो भतिजा आएकोमा मलाई धेरै खुसी लाग्यो।
लागौँ त पालिकातिरै। ल
अनि
अँ अहिले अहिले टिक्कको रहेछ।
कति पैसा रुपियाँ सिल पर्छ है?
कति बनाइदिनु?
कसरी पर्छ यो सिल?
130।
130 रुपियाँ सिल। बसन्त बाङ्गा, के छ आजको तपाईँको योजना प्लान?
प्लान त अब सिधै रोमनिया हो।
आजै रोमनिया
आज त होइन, अब
एम्बुलेन्स चढेर त होइन नि? हेलो नमस्ते गाइज, अहिले चाहिँ म भोजपुरको रामप्रसाद राई गाउँपालिका आइपुगेको छु र यो रामप्रसाद राई गाउँपालिकाको पनि यो आमचोक बालाङ्खातिर जाने बाटोको यो बरभन्ज्याङ भन्ने घरमा के अरे बसोबास भयो। र अब म चाहिँ पालिकातिर जाँदैछु। यहाँ हिजो नै आइएको थियो। यहाँनिर मेरो काका हुनुहुन्छ, मेरो वंशौली काका, उहाँको यहाँ चाहिँ रुम छ।
नमस्ते।
उहाँ यहाँ गाउँपालिका कर्मचारी हुनुहुन्छ। अनि उहाँको यो कोठामा चाहिँ आज बसोबास भयो र मिठो भालेको सुप खाइयो, रमाइलो गरियो। त्यही हो। यसो हुँदाखेरि अबको म गतिविधिहरू तपाईँलाई म देखाउने छु। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले सब्सक्राइब अहिले गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु नभुल्नु होला है त। हिजो हामीले वासस्थान गरेको घर चाहिँ यो दुईवटा घर हो। यो चाहिँ खास हाम्रो मेरो चाहिँ आफन्तकै घर रहेछ, गाउँको बोजूको माइती घर रहेछ। अनि यहाँनिर मेरो यहाँ बाङ्गा र बाजेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यहाँ बसोबास भएको हिसाबले। ल यहाँहरूको अलिकति जाओस् न त, दुई लाइन अलिकति ल भन्नु त।
मिस्टर बसन्तको
बसन्त बाङ्गा, के छ आजको तपाईँको योजना प्लान?
प्लान त अब सिधै रोमनिया हो।
आजै रोमनिया
आज त होइन, अब
एम्बुलेन्स चढेर त होइन नि? एम्बुलेन्स चढेर आजै रोमनिया।
उता कतार हो सर, कतार जाँदैछ।
उहाँहरू चाहिँ खास कर्मचारी हुनुहुन्छ, उहाँहरूले यो गाडी चलाउनुहुन्छ। यो सेतो चाहिँ हाम्रो उहाँ सेतो लाउने कोपाकै हो, यो पहेँलो चाहिँ हाम्रो पहेँलो लाउने बाँगा। भनेपछि ड्रेस पनि मिलाउनु हुँदो रहेछ। सेतोले सेतै गाडी चलाउने, टाटे पाङ्रे पहेँलोले पहेँलै गाडी चलाउने। उहाँ चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, थामबहादुर राई। कार्यालय जानको लागि उहाँ पनि तयार बन्दै हुनुहुन्छ। आओ आओ आओ, उहाँहरू एउटै गाडीमा हिँड्नुभयो। अब मेरो चाहिँ यहाँ बाइक छ। आओ आओ,
अमित किराँती हाम्रो विद्यालय कार्यालयलाई पनि यहाँसम्म यस बर्खाको मौसममा पनि उपस्थिति भइदिनु भयो। मभन्दा पनि बसन्त धेरै खुसी छ है।
ल ल
मेरो भतिजा आएकोमा मलाई धेरै खुसी लाग्यो।
लागौँ त पालिकातिरै। ल
अनि
अँ अहिले अहिले ल। अब यो बरभन्ज्याङबाट म विवेक सरको पछाडि बसेर लाग्दैछु पालिकातिर। पालिकाको केही गतिविधिहरू म तपाईँलाई देखाउने छु। त्यस पछाडि आज हाम्रो फर्काइ सदरमुकामतिर हुनेछ। फाइनल्ली रामप्रसाद राई गाउँपालिकाको केन्द्र यो चिलाउने टार बैकुण्ठे भन्छ, यहाँ आइसकेका छौँ हामी। यो चाहिँ रामप्रसाद राई गाउँपालिकाको कार्यालय हामी प्रवेश गरिसकेका छौँ। हाम्रो दुईजना यहाँ आइसक्नु भएको छ। Hello morning. यो रामप्रसाद राई गाउँपालिकाको कार्यालय बैकुण्ठे चिलाउने टार।
चाहिँ यस्तो छ यो कार्यालय।
यहाँ रहेछ त साथी।
यता छ 6 नम्बर वडा कार्यालय पनि यहीँनिर सँगै रहेछ। रविन सर के छ हजुर? के हो तपाईँ हाम्रो भेटघाट छैन? तपाईँको आँगनमा आउँदा वास्ता किस्ता गर्नुहुन्न?
त चिसोले मलाई सताएर त के भयो के भयो
के भयो? उहाँ चाहिँ मेरो साथी हो। उहाँ रोजगार सहायक होइन हजुर, रोजगार सहायक शाखामा काम गर्नुहुन्छ उहाँ रविन्द्र राई। अहिले चाहिँ रामप्रसाद राई गाउँपालिकाको एकजना ठेकदार साहब बस्ने कोठामा हामी जाँदैछौँ।
ठेकदार त पल्लोमा हो।
अब ठेकदार साहब कता छ? ठेकदार साहबलाई कारवाही हुन सक्ने स्थिति हामीले यहाँनिर तय गरेर अगाडि बढिरहेछौँ। किनभने के गरौँ अरे भन्नु न, के गरौँ अरे भन्नु न।
त्यो के स्क्रिन फुटेकोहरू चाहिँ टालटुल पारौँ।
यहाँ रहेछ हाम्रो ठेकदार साहब।
दाजु
हेलो ठेकदार साहब, अब यहाँ तपाईँको दुई लाइन जाओस् यहाँनिर अलिकति। किन तपाईँले धोका दिएर आउनुभयो? तपाईँ एकदम यहाँ कन्टिन्यूमा हुनुहुन्छ, रोलमै हुनुहुन्छ। हेर्नुहोस् त गाइस, गल्ती गरिसकेपछि बोल्न सक्ने स्थिति छैन।
ला दाजु चार्जर त पर पर भन्दैन छोडे नि।
यो चाहिँ अब जीवन दाईको यहाँनिर रामप्रसाद राई गाउँपालिकामा काम भइरहेको छ। यो उहाँको प्रोजेक्ट हो र यो चाँडै सकाउने भन्ने पक्षमा हुनुहुन्छ उहाँ। उहाँको कामदारहरू।
व्यवस्था के हो?
त्यो चाहिँ ढल निकास लागि काम भइरहेको रहेछ। नजाने जस्तो गरिदिनु सुरु दिनमा चाहिँ तपाईँ के अनि अब हामीले यहाँको कामको यसो अवलोकन गरेर फर्किँदैछौँ। समग्रमा काम राम्रै भइरहेको होला होइन ठेकदार साहब? ब्रेक सर, तपाईँलाई लास्ट खोजी हिँडेँ नि मैले। हो, त हाकिम साहबको च्याम्बरतिर पो हुनुहुन्छ होला भनेर। अब 2 दिनको अन्तरालमा बल्ल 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 हामीले चाहिँ यो पालिकामा काम सकाइयो। अब यो काम सकाइसके पछाडि अब चाहिँ हामी भोजपुर फर्किने तर्खरमा अगाडि बढ्न लाग्यौँ। अब बाटोमा के कस्तो दृश्यहरू हुन्छ म तपाईँलाई देखाउने छु गाइस। अहिले चाहिँ म यो रामप्रसाद राई गाउँपालिका भोजपुरकै पालिकामै छु। अब यहाँबाट गाइस अगाडि बढ्यो, हेर्दै जानुहोस् अन्तिमसम्म कस्तो हुनेछ यात्रा है त। ल हामी यात्रा अगाडि बढाइयो। यो चाहिँ रामप्रसाद राई गाउँपालिकाको माने भन्ज्याङ बजार आइसकेका छौँ अहिले हामी। यहाँनिर हाम्रो विवेक सरको कोही आफन्त हुनुहुन्छ, त्यहाँ एकछिन पस्ने भन्दै हुनुहुन्छ। यो माने भन्ज्याङ सहर निकै सुन्दर सहर भए तापनि यहाँनिर सबैभन्दा समस्या चाहिँ पानीको अभाव छ। यहाँनिर खाने पानीको सर्नु। अहिले हामी यहाँनिर माने भन्ज्याङ भन्ने स्थानमा आइसकेका छौँ। अब यहाँ हामी केही समय विश्राम लिन्छौँ, त्यस पछाडि हामी यात्रा भोजपुरतर्फ अगाडि बढाउनेछौँ। अब चाहिँ हामी माने भन्ज्याङबाट केही समय आफन्तहरूसँग भेटघाट पश्चात अब हामी बाटो लाग्न लाग्यौँ। मौसम कालो कालो भइरहेको छ, पानी पर्ने सम्भावना छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी यहाँबाट बाटो लाग्यौँ। बुढो। हेलो गाइजहरू, तपाईँहरू के हो यो घोडा र घाँचा बोकेर के हो तपाईँहरू?
होइन, हामी त के
लै परेबाट
सुन्नुभएको?
भाग्यौँ नि। सुँगुरको मासु ल्याइदिनु भयो कि भएन कामदारहरूलाई? जीवन दाजुले आज सुँगुरको मासु ल्याउनुहुन्छ 2 किलो, कम्ता मिठो गरी खाइँदैन भन्दै यहाँ रेकर्ड भइरहेछ हौ लाइभ। के भएको त? ए ल हुन्छ, हस् हस्। हेलो तिलचन सर, के छ हजुर?
ठिक छ सर,
तपाईँलाई पनि फ्रेममा लिएको। तपाईँ कताबाट हजुर?
ल धन्यवाद सर। म विद्यालयदेखि छिर्दैछु सर, यहाँ तल हो सर,
ए यहीँ हो तपाईँको? ए म त यही पो भनेर फेरि यो चाहिँ, ए यो चाहिँ बोर्डिङ है।
बोर्डिङ हो। त्यही गर्नु, भोलि 4 जना आउनुहोस् न ल।
हामी यो डडुवा भन्ने ठाउँमा आइसकेका छौँ। अब यो चाहिँ रामप्रसाद राई गाउँपालिकाको लगभग अन्तिम अन्तिम बस्ती हो। अब यहाँबाट हाम्रो राष्ट्रपति, प्रथम महिला राष्ट्रपति नेपालको विद्यादेवी भण्डारी ज्यूको घर चाहिँ यो जस्ट पर देखिँदै गरेको सानो गाउँ हो। उहाँ जन्मनु भएको घर अहिले पनि त्यहाँ जीवितै छ र यहाँबाट उता चाहिँ गाउँ बस्ती छैन। त्यस पछाडि हामी एकैचोटि पिखुवा खोला पुग्नेछौँ र पिखुवा खोला पुगिसके पछाडि हामी भोजपुर नगरपालिका प्रवेश गर्छौँ। त्यहाँनिर गएर हाम्रो माछा साछा खाने भन्ने प्लान पनि छ। अब हेरौँ माछा खाइन्छ खाइँदैन, अब तपाईँलाई म देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यो पारीको टर्निङ हुँदै अब हामी निस्किनेछौँ भोजपुर बजार। साह्रै सुन्दर टर्निङ छ। अहिले चाहिँ हामी भोजपुर नगरपालिकाको बस्तीतिर प्रवेश गरिसकेका छौँ। यहाँ काम भइराखेको रहेछ। कहाँसम्म हो यो सोलिङ? ए अब हामी एउटा बहिनीको पसलमा आइसकेका छौँ। के रहने हो हामी? हजुर
कसले भन्नु
अहिले कसले भन म झन् एउटा चाहिँ कता हरायो त नि?
हेर के त गर
ए ल ल, त्यसरी भन्दै।
ल बाहिर।
देखाउनु न। ओहो सानो सानो चिटिक। ओहो माछा त है,
पेन्सिल बनाइदिनु नि।
पेन्सिल बनाइदिनु।
मलाई त ढुक्क भयो झन्, केटाहरू किन बेच्नु त्यो झिकेर पो तिर्नु पर्ने।
माछा त गाइस यो यहीँ पिखुवाकै होइन बहिनी?
एक पैसा पनि आएको थिएन क्या समय।
कसले मार्छ? तपाईँले मार्नुहुन्छ? ए माछा मारेर यहाँ तपाईँलाई ल्याइदिन्छ, तपाईँ राख्नुहुन्छ? ए
आलु चाहिँ पाउँदैन बहिनी यहाँ।
यो ब्याङ्क हो।
फ्रिजमा राख्नु नि हौ आलु पनि।
हाम्रो त्यहाँ माछा बनाउन लगाइएको छ। अब माछा पाक्दैछ। अब अहिले चाहिँ यो यस्तो झुप्रा झुप्री छ यहाँनिर। लाग्छ मलाई अब यो 10-15 वर्ष पछाडि यहाँ पनि सायद ठुलो ठुलो बिल्डिङ भवनहरू नै बन्ला, किनकि पहिला पनि हामीले देख्छौँ 15-20 वर्षको अगाडिको भेरेटारहरू, 15-20 वर्ष अगाडिको चाहिँ तल लेगुवा बजारहरू होइन यस्तै थिए।
अब यहाँ पछि विकास हुँदै जान्छ भन्ने मलाई लाग्दछ। अहिले चाहिँ साधारण छाप्री पसलहरू छ, यसो चिया सिया खान पाउने, माछा साछा खान पाउने। र हामी चाहिँ अब ओहोरदोहोर गर्दाखेरि प्रायः जस्तो गरेर यहाँनिर पसेर अलिकति माछा चाहिँ खाएरै जान्छौँ। यो हाम्रो विशेषता हो यहाँको लोकल माछा। त्यो भएर हामीले यहाँ यो सानो कटेजभित्र एकजना बहिनी, साउनी बहिनी हुनुहुन्छ, उहाँले माछा बनाउँदै हुनुहुन्छ। त्यो त माछा बनाएर ल्याइसक्नु भएछ यार, दामी बनाउनु भयो।
अब दामी दामी अब खाने।
टेस्ट गरेर थाहा हुने कुरा होइन। गाइस हाम्रो माछा आइसकेको छ है, माछा।
राईको पित्रामा चाहिने भनेको चाहिँ माछो।
अब यो माछो खाइन्छ अनि उकालो लाइन्छ। कति भएछ हाम्रो हिसाब किताब? कति भएछ हाम्रो हिसाब किताब? ए मान्छे चाहिँ बिर्सिने, साउनीले हिसाब चाहिँ नबिर्सिने। भनेपछि हामीले कथम कदाचित उधारो खाइ पठाइयो भने बहिनीले जिन्दगी नबिर्सिनु हुनेछ।
गाईघाटबाट उता पठारी।
ल बहिनी हामी लाग्यौँ, धन्यवाद छ मिठो माछाको लागि।
हुन्छ बहिनी, लाग्नु ल।
लु गाइस अन्त्य त अब भोजपुर आइसकिएको छ। यो चाहिँ हाम्रो साथी विवेक सरको उषा होटल इन सेकुवा कर्नरमा आएको यो चाहिँ पसल हो। अब आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। होइन त युनिसा बहिनी,
हजुर,
के गरेको अरे तिमी?
मैले भाँडा धोएँ।
भाँडा धोएको एउटै मैला छैन, नाटक गर्छ।
त्यो मैला जति मैले फालिसकेँ दाजु।
यस्तो सफा पानी छ, यति सफा पानी किन धुनु होला? अलिकति फोहोर आओस् न, अलिक पानी पनि धमिलियोस् क्या कपडा धुँदाखेरि।
कुखुराको चुलीमा लगेर लगाउँछु।
ल आजको भिडियो हजुर मैला दलिदिनु उसको है, हेर्नु न कपडा धोएको अरे पानी चाहिँ सफा न सफा छ।
त्यस्तो सफा न सफा चाहिँ किन धुनु त, मैला दल्दिनँ अनि धुनु।
ल
तपाईँ नबोल्नु है, तपाईँ नबोल्नु थाहा।
आजको भिडियो मैले यहीँ अन्त्य गरेँ है त गाइस। धन्यवाद सबैजनालाई है।